लभ पनि एकदम लामो,
धेरै लामो गर्नु।
5-6 वर्ष लभलाई चाहिँ घरलाई टुङ्गाइदिएको। अब तिमी भेरी ह्याप्पी, म very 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 happy.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरूकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
जिन्दगीमा होइन, यो एउटा अनुभव, यो नयाँ कार्य भनौँ न, यो अलि हामी एकदम एक्साइटेड छौँ यो विषयमा होइन। साँच्चीकै बिहे हो, कतिले त मलाई साँच्चीकै बिहे भनिरहेको छ साथीहरूले, मलाई पनि कतिले साँच्चीकै बिहे भएको छ भनिरहेको छ।
लाइक लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो, के हो?
लभ हो कि एरेन्ज हो? हस्, thank you दिदी। लभ पनि एकदम लामो,
धेरै लामो गर्नु।
5-6 वर्ष लभलाई चाहिँ घरलाई टुङ्गाइदिएको। अब
अब लाइक लङ टाइम पछिको रिलेसन पछि अब फाइनल्ली जीवनसाथी भन्दाखेरि खुसी नै लागिरहेछ। भेरी ह्याप्पी, एकदमै खुसी लागिरहेछ।
तिमी भेरी ह्याप्पी, म very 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 happy.
जाने तिमीले।
कहाँ भेट भयो, कसरी भयो?
अब यो भेटदेखि जाने भने त 7 दिन 7 रात लाग्छ हाम्रो होइन।
हजुर हजुर
यो धेरै कोसिसपछि 6 वर्ष लभै परिसकेको होइन।
हजुर
लभ पर्दाको भनिदिउँ
भाइ बेलुका ढाड भाँचेला बिचरा।
होइन। अब मैले चाहिँ उसको चाहिँ के अरे लमजुङ हो होइन, भोटेवडा।
हजुर।
म चाहिँ एउटा प्रोग्रामको सिलसिलामा चाहिँ भोटेवडा पुगेको थिएँ। त्यहाँ चाहिँ म 1 महिना जति बसेको थिएँ। त्यो बेलामा चाहिँ भर्खर एसएलसी दिएर बसिरहेको छ होइन। अनि त्यस सिलसिलामा भेट्ने क्रममा राम्रो लाग्यो। त्यसपछि को हो के हो बुझ्दै जाने क्रममा बिस्तारै बिस्तारै कन्ट्र्याक्ट भयो होइन। यो विषयमा धेरै लामो छ, कन्ट्र्याक्ट नै कसरी भयो धेरै गाह्रो छ
जस्तो दाजु यत्रो लामो पिरियडसम्म लभ पर्दाखेरि बिचबिचमा अब झगडा हुने मिल्ने त्यस्तो हुन्छ। वास्तविक लभ मरिचमान श्रेष्ठ र करुणा भाउजूको दृष्टिकोणबाट के हो जस्तो लाग्छ हजुरहरूलाई?
ला यार। र सबैभन्दा पहिला त हाम्रो प्रश्न सोध्ने हाम्रो सर हुनुहुँदो रहेछ, उहाँलाई thank you so much. अत्यन्तै समय सान्दर्भिक, अत्यन्तै होइन यो वास्तविक यो जीवन हो एउटा होइन, माया भनेको लभ भनेको चाहिँ जीवन हो, चल्ने एउटा आधार। यहाँ अलिक अर्को दिउँ कि क्या हो?
इज्जत, लभ भनेको इज्जत। मैले उहाँलाई रेस्पेक्ट गर्छु, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ।
एकले अर्कालाई।
There is understanding अनि लभ सक्यो, त्यही हो।
हजुरको रियल लाइफमा सधैँ विवाह गरेको देखिरहेको, आज रियल लाइफमा नै हामीले देख्यौँ।
रियल लाइफ
सर्वप्रथम त वैवाहिक जीवनको अग्रिम शुभकामना छ यहाँहरूलाई।
Thank you thank you.
के भन्नु
Real लाइफमा बिहे नभए पनि रियल लाइफमा चाहिँ साँच्चीकै बिहे भएको छ होइन।
बिहे भएको छ,
भइहाल्यो।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा
अन्त्यमा के भन्ने होला त यार, अब तनाव भयो। खासै अब भन्नु के छ र, सम्पूर्ण चिज पाइसकेपछि भन्नुको कुनै अर्थ हुँदैन। यतिखेर के भन्छ,
कस्तो फिल भइरहेछ हजुरलाई? एउटा
एकदम खुसी लागिरहेछ होइन। अब यो धेरै वर्ष लामो रिलेसनलाई यो वैवाहिक यो विवाहसम्म पुग्यो होइन, यही नै हो, एकदमै खुसी छौँ हामी।
यो विवाह प्रस्ताव के छ तत्कालै प्लानहरू, कहीँ जाने हनिमुनको लागि या कुनै?
हनिमुनको योजना छ।
त्यो चाहिँ अहिले हामीले सोचिसकेका छैनौँ, त्यो चाहिँ सोचिसकेका छैनौँ।
हजुर
मैले अलिअलि सोचिरहेको छु।
बाँकी नै छ।